नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी ब्रिज कोर्स क्लासको म्याथमेटिक्सको सेट प्र्याक्टिस गर्न गइरहेका छौँ। क्लास 10 पछि क्लास 11 मा एडमिसन गर्नको लागि साइन्स, म्यानेजमेन्ट र सिटिइभिटीमा म्याथमेटिक्सका क्वेसन्सहरू सोध्ने गर्दछन्। त्यही मध्येको केही इम्पोर्टेन्ट क्वेसन, केही सोधेका क्वेसन्सहरू, केही सोध्न सक्ने क्वेसन्सहरू र केही ट्रिकी क्वेसन्सहरू लिएर आज म तपाईहरु समक्ष आएको छु। त आजको यो भिडियोमा पनि हामी 10 वटा क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। केही नयाँ नयाँ क्वेसन्सहरू पनि तपाईहरुले यहाँ भेट्नुहुन्छ, केही केही ट्रिकी क्वेसन्सहरू पनि भेट्नुहुन्छ, केही केही सिम्पल क्वेसन्सहरू पनि यहाँ छन्। त पहिलो क्वेसनमा जाउँ, क्वेसन नम्बर 91। योभन्दा अगाडि हामीले पार्ट 9 सम्म बनाइसकेका छौँ। यो चाहिँ हाम्रो पार्ट 10 भिडियो थाहा पाइराख्नु होला है। For what value of k will the points 1 comma 4 minus 3 comma 16 and k comma minus 2 lie in a straight line भनेको छ। एउटा स्ट्रेट लाइनमा यो तीनवटा पोइन्टहरू पर्नको लागि के को भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ हो। त हामीलाई के थाहा छ भने यदि तीनटा पोइन्ट सेम लाइनमा पर्छ भने यो पोइन्टहरूको जुन स्लोप हामी निकाल्छौँ यो पोइन्टबाट, त्यो स्लोप पनि बराबरै हुन्छ, हैन त? यो थाहा भएकै कुरा हो। सो अब हामीले यसलाई कसरी गर्न सक्छौँ त हेर्नुहोस्। के गर्नुहोस् भने स्लोप निकाल्नुहोस्। स्लोप हेर्नु है त, म स्लोपको फर्मुला लेखिदिन्छु, y2 minus y1 by x2 minus x1। अब तपाईँले यो दुईटा पोइन्टलाई 1, 4 र 3 माइनस 16 लाई युज गर्नुहोस्, स्लोप निकाल्नुहोस्। एउटालाई x1 y1 मान्नुहोस्, एउटालाई x2 y2 मान्नुहोस्। त के हुन्छ स्लोप? y2 minus y1 भनेपछि y2 minus y1 by x2 भनेको 3 माइनस x1। Similarly अब के गर्नुहोस्, अब यो दुईटा पोइन्टको युज गरेर स्लोप निकाल्नुहोस्। y2 minus y1 by x2 minus x1, दुइटै सेम लाइनको स्लोप हो, त्यही भएर बराबरै हुन्छ, हैन? कति आयो? Minus 20 by 2 minus 6 by k minus 1, 2 10 जा 20, minus minus cancel, त 10k plus 10k minus 10 is equal to कति आयो? 6 आयो। Or 10k is equals to 6 plus 10 भनेको के को भ्यालु कति आयो? 16 बाई 10 आयो। भनेपछि यहाँबाट हेर्नुभयो भने त अप्सन त हाम्रो मिलेन, हामीले कहीँ मिस्टेक गरेको छौँ त? यस, अलिकति मिस्टेक गरेछौँ है। यहाँ के भएछ भने -3 कमा 16 लिनुपर्ने, 3 कमा 16 चाहिँ लिएछौँ, -3 कमा 16 चाहिँ लिनुपर्ने थियो हो। त -3 कमा 16 लिँदाखेरि यहाँ चेन्ज आउँछ। त्यही हेरौँ, यसलाई x2 y2, यसलाई x1 y1 मान्नुहोस्। y2 minus y1 by x2 minus x1 कति आयो? 12 बाई माइनस 4 आयो। और यो माइनस र यो माइनस त कटि नै हाल्यो, 4 3 जा 12, 3 2 जा 6 भनेको k minus 1 is equal to 2 आयो। त के को भ्यालु कति आयो? 3 आयो। सो अप्सन नम्बर डी हाम्रो सही भयो। क्लियर? सजिलो छ नि क्वेसन, एकदम सजिलो छ। अर्को प्रश्नमा जाउँ, 92 number. What is the point of intersection of the lines this and this? यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट कति हुन्छ भनेको छ। सिम्पली यो दुईटा लाइनलाई सल्भ गर्ने हो, एक्स र वाइको भ्यालु निकाल्ने हो, काम तमाम। अर यक्स भनेको कति आउँछ? 13 माइनस 2y आयो होइन। एउटा इक्वेसन मैले यहाँ बनाएँ। अर्को दिएको छ 3x plus y is equals to 14। त एक्सको ठाउँमा के गरिदिनुहोस्? 13 माइनस 2y हालिदिनुहोस्, plus y is equals to 14। त 13 3 जा 39 minus 6y plus y equals to 14 or minus 5y is equal to 14 minus 39 or minus 5y equals to minus 25। त y को भ्यालु कति आयो? 5 आयो। x को भ्यालु कति आयो? 13 माइनस 2y।
13 minus 2 into 5 भनेको 3 आयो। सो हाम्रो पोइन्ट के हुने रहेछ? एक्स why intersection point भनेको 3, 5 हुने रहेछ, अप्सन नम्बर ए। सजिलो। अर्को क्वेसनमा जाउँ। पी भन्ने म्याट्रिक्स र क्यू भन्ने म्याट्रिक्स दिएको छ। P square minus Q square निकाल्नु भनेको छ। अब म्याट्रिक्सको मल्टिप्लिकेसन आउनु पऱ्यो, भइहाल्छ। हेर्नु है त, P square minus Q square भने के हो? P into P minus Q into Q. So 1 2 2 minus 1 1 2 2 minus 1, P into P भयो। क्यू इन्टु क्यू गरौँ, 1 2 0 1 1 2 0 1। ल, म्याट्रिक्सको मल्टिप्लाई गर्न त आउँछ नि, होइन? रोले कलमलाई मल्टिप्लाई गर्ने। यो 1, 2 भन्ने रोले, सरी, 1 2 भन्ने रोले यसलाई, यो कलमलाई मल्टिप्लाई गर्ने। वानले वानलाई, टूले टूलाई हुन्छ, होइन त? 1 1 जा 1 प्लस 2 2 जा 4। फेरि यो वान टूले अब के गर्नु पऱ्यो? यो टू वानलाई मल्टिप्लाई गर्नु पऱ्यो। वानले टूलाई, टूले माइनस वानलाई। 1 2 जा 2 plus 2 into minus 1 minus 2। यसरी नै अब सेकेन्ड रोको पालि आयो। ल, यसरी नै मल्टिप्लाई गर्दै जाउँ। 2 1 जा 2 minus 2, 2 2 जा 4 प्लस 1 माइनस, यहाँ पनि 1 1 जा 1 प्लस 0, 1 0 जा 0 प्लस 0 1 जा 0, 2 1 जा 2 प्लस 1 2 जा 2, 2 0 जा 0 प्लस 1 1 जा 1। कति आयो हेरौँ। 5 0 0 5, यतापट्टि 1 0 4 1। ल, अब सब्ट्र्याक्ट गरिदिउँ। 5 माइनस 1 भनेको 4, 0 minus 0 0, 0 minus 4 minus 4, 5 minus 1 4। यो रहेछ हाम्रो रिक्वायर्ड एन्सर। अप्सन नम्बर हाम्रो 4 0 minus 4 4, option number B हाम्रो सही भयो। क्लियर? 94 नम्बरमा जाउँ। इफ ए भन्ने म्याट्रिक्स दिएको छ, बी भन्ने म्याट्रिक्स दिएको छ, अनि determinant of A plus B plus I is equal to 25। ल हेर्नु, determinant of A plus B plus I भनेको कति दिएको छ? 25 दिएको छ। त यहाँबाट यमको भ्यालु निकाल्नुपर्ने छ, हो त। हेर्नु है त, ए भन्ने म्याट्रिक्स भनेको 2 3 0 1 प्लस बी भन्ने म्याट्रिक्स 4 5 6 M। I भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो है। आइडेन्टिटी म्याट्रिक्समा के हुन्छ भने डायगोनल एलिमेन्ट्स 1 हुन्छ, बाँकी सबै 0 हुन्छ, is equal to 25। ल, सबै जोडौँ त। 2 4 र 1 जोड्दा कति भयो? 4 5 6 7। 0 5 र 0 जोड्दा 5, 3 6 र 0 जोड्दा 9, 1 यम र 1 जोड्दा 2 प्लस यम। यसको डिटर्मिनेन्ट इक्वल्स टु 25। त डिटर्मिनेन्ट निकाल्दाखेरि 7 into 2 plus m AD minus B into C, 5 into 9 is equal to 25। त 14 m plus 7 m minus 45 is equals to 25। 14 m plus 17 m भनेको कति हुन्छ? Sorry, 14 plus 17 m, 7 m है। त्यसो भए 7 m is equal to 25 plus 45 minus 14 or 7 m equals to कति आयो? 56। Therefore एमको भ्यालु कति आयो? 8। सो अप्सन नम्बर ए सही भयो। एमको भ्यालु कति आउने रहेछ? 8 आउने रहेछ। 95 नम्बरमा जाउँ। What is the value of x भनेको छ। ल, एक्सको भ्यालु निकालौँ है त। Determinant of 3 x square minus 1 4 x 2 is equal to 0। AD minus BC, 3 x square into 2 minus minus 1 into 4 x equals to 0, 6 x square plus 4 x equals to 0। त यहाँबाट के कमन आउँछ? 2 एक्स कमन आउँछ, 3 x plus 2 equals to 0। त either 2 x equals to 0 or 3 x plus 2 equals to 0। त यहाँबाट एक्सको भ्यालु 0 आयो, यताबाट एक्सको भ्यालु -2 बाई 3 आयो। त दुईवटा भ्यालु आयो। सो हाम्रो अप्सन नम्बर कुन सही भयो? सी सही भयो, 0 अनि -2 comma -2 by 3। ठिक छ। 96 नम्बरमा जाउँ। The equation ax plus by plus c represent a स्ट्रेट लाइन, सर्कल, प्याराबोला र स्क्वायर भनेको छ। त एकदम सजिलो छ, हेर्नुहोस् है त। Ax plus by plus c equals to 0 भनेको के को इक्वेसन हो यो? यो स्ट्रेट लाइनको इक्वेसन हो। स्ट्रेट लाइनको इक्वेसनमा जहिले पनि भ्यारिएबलको पावर वान हुन्छ, भ्यारिएबलको म्याक्सिमम पावर वान हुन्छ। यहाँ एक्सको पावर वान, वाइको पावर वान छ, होइन? स्ट्रेट लाइनको इक्वेसन हो। अब कहिलेकाहीँ तपाईँलाई अरू सोधिदिएला, जस्तो मानिलिउँ प्याराबोलाको सोधिदियो भने y square is equal to 4ax, यो प्याराबोलाको हो। X square is equals to 4ay, यो पनि प्याराबोलाको हो, याद गरिराख्नु है त। सर्कलको भनौँ भने सर्कलको चाहिँ जेनरल इक्वेसन तपाईँले पढ्नु भएको x square plus y square plus 2gx plus 2fy plus c equals to 0, सर्कलको general equation. सर्कलको standard equation x minus एचको whole square plus y minus के को होल स्क्वायर इक्वल टु रेडियसको स्क्वायर। यदि सेन्टर 0, 0 भयो भने x square plus y square is equal to r square। सर्कलको तिनवटा, प्याराबोलाको दुईवटा, याद गरिराख्नु है त। स्क्वायरको त जेनरली हुँदैन, बनायो भने त बन्छ, तर त्यस्तो तपाईँलाई सोधिराख्दैन। 97 नम्बरमा जाउँ। The position vector of the point which divide the join of the points 2a minus 3b and 3a minus 2b externally in the ratio of 2:3 is भनेको छ। अब यसलाई हेरौँ है त, यो क्वेसनले के भन्न खोज्यो अलिक बुझ्नुपर्छ है हामीले। ल हेर्नुहोस् त, एउटा कुरा के याद गर्नु पऱ्यो भने पहिलो अरू कुरा ध्यान नदिनुहोस्, पहिलो कुरा ध्यान दिनुहोस् पोजिसन भेक्टरलाई। के हो पोजिसन भेक्टर भनेको? त यदि कुनै पनि पोइन्टको, जस्तो ए भन्ने पोइन्ट छ हो, यो कुनै पनि पोइन्टको यदि ओरिजिनबाट हामीले यसको भेक्टर निकाल्छौँ भने नि यसलाई हामी पोजिसन भेक्टर भन्छौँ, यदि ओरिजिनबाट निकालियो भने। सो हामीलाई यहाँ ओए भनेर दिएको छ 2a minus 3b हो। अर्को बी भन्ने पोइन्ट छ अरे, बी भन्ने पोइन्ट, त्यो बी भन्ने पोइन्टको पनि पोजिसन भेक्टर हामीलाई दिएको छ। कति दिएको छ? 3a minus 2b, 3a minus 2b दिएको छ। यो दुईवटा कुरा दिएको हो। The position vector of the point, यो दुईवटा पोइन्टको पोजिसन भेक्टर दिइराखेको छ, हेर्नुहोस् है त। यहाँ ए र बीको मैले एज्युम गरेको, यो चाहिँ एज्युम गरेको। अब क्वेसनमा चाहिँ के भनेको छ भने एउटा त्यस्तो पोइन्ट छ अरे, एउटा त्यस्तो पोइन्ट छ अरे जसले के गर्छ अरे, डिभाइड गर्छ अरे। केलाई डिभाइड गर्छ अरे? जोइनलाई डिभाइड गर्छ। जोइन भनेको लाइन क्या, जोइनलाई डिभाइड गर्छ अरे। कुन कुन जोइन? यो दुईवटा भेक्टर, यो दुईवटा पोजिसन भेक्टरको जोइन। त यो दुईवटा पोजिसन भेक्टरको जोइन भनेको यो ए र यो बी भन्ने पोइन्टको जोइन, यसलाई चाहिँ डिभाइड गर्छ। कसरी डिभाइड गर्छ? एक्सटर्नल्ली डिभाइड गर्छ। के गर्छ अरे? एक्सटर्नल्ली डिभाइड गर्छ। त एउटा पोइन्ट छ, एउटा पोइन्ट छ जुन पोइन्टले ए र बीलाई एक्सटर्नल्ली डिभाइड गर्छ। एक्सटर्नल्ली भनेको के हो? एक्सटर्नल्ली भनेको चाहिँ म यसलाई यसरी एक्सटेन्ड गरिदिन्छु हो। एक्सटेन्ड गरिदिन्छु भने यो पोइन्ट एउटा सी भन्ने पोइन्टले चाहिँ डिभाइड गर्छ। कुरो बुझ्नुभयो नि? यो सी भन्ने पोइन्टले एक्सटर्नल्ली डिभाइड गर्यो। यहाँसम्म क्लियर हो? त कुन रेसियोमा डिभाइड गर्यो भन्दा 2:3 रेसियोमा डिभाइड गर्यो। कुन रेसियोमा डिभाइड गर्यो? 2:3 रेसियोमा डिभाइड गर्यो। अब सीले डिभाइड गरेको हो नि त, होइन? त सुरुमा हेर्नुहोस्, 2a minus 3बीलाई डिभाइड गरेको हो, त्यही भएर यति भनेको टू भयो। एम वान यसलाई मानिदिन्छु टू भनेर माने। अनि थ्री भनेको छ नि, थ्री भनेको चाहिँ कति हो? यति थ्री हो त? होइन, विद्यार्थीले यहाँ कन्फ्युज गर्छन् क्या, यहाँ मिस्टेक गर्छन्। त यति भनेको एम टू हो, योलाई चाहिँ थ्री भनेर मैले माने। M1 is to M2 ratio 2:3 मानेको क्या मैले। त जुन पोइन्टले डिभाइड गरेको हो नि, त्यही पोइन्टबाट रेसियो लिनुपर्छ। त सीले डिभाइड गरेको त सिए भनेको एम वान, सिबी भनेको एम टू, ठिक छ। ल अब निकाल्नु के भनेको छ? यो सी पोइन्टको पोजिसन भेक्टर निकाल्नु भनेको छ। यो सी पोइन्टको पोजिसन भेक्टर कति हुन्छ अरे निकाल्नु पऱ्यो, ठिक छ। अब हेरौँ कसरी निकाल्न सकिन्छ। एउटा फर्मुला हामीले थाहा छ नि त, होइन? ओसी भेक्टर भनेको के हुन्छ याद गर्नु। एम वान, एम वान लेखेपछि जहिले पनि एम वान भनेको त एसँग छ, त एसँग छ भनेपछि बी लिने, ओबी। अनि एम टू, एम टू भनेको बीसँग हो, त बीसँग हो भने ए लिने, उल्टो लिने। एक्सटर्नल्ली हो, त्यही भएर minus, divided by M1 minus M2। ल अब निकालौँ है त। एम वानको भ्यालु टू छ, ओबीको भ्यालु छ 3a minus 2b, M टूको value 3 छ, ओएको छ 2a minus 3b divided by 2 minus 3। M one minus M two कति आयो? 6a minus 4b minus 6a plus 9b by minus one। त माइनस वानलाई मैले माथि लेखिदिन्छु। यता हेरौँ, 6a minus 6a भनेको यो त जिरो भइहाल्यो। 9b minus 4b भनेको 5b भयो। त्यसो भए कति आयो? माइनस 5b आयो कि आएन? आयो। अप्सन नम्बर बी हाम्रो सही भयो। कुरो बुझ्यो? यसरी हामीले गर्नु पऱ्यो। ल, अर्को क्वेसनमा जाउँ, 98। ल, एम र एन भेक्टर छ भने m square minus n square निकाल्नु भनेको छ। यो अघिकै जस्तो क्वेसन आयो है हाम्रो, सेम हो। फटाफट गर्छु ल म, क्वेसनै सेम जस्तो छ। अघि पी र क्यू थियो त m square minus n square भनेको के हुन्छ? 1 2 2 minus 1, 1 2 2 minus 1 minus n square भनेको 1 2 0 1, 1 2 0 1, n into n। ल, मल्टिप्लाई गरौँ। वान वान जा वान प्लस टू टू जा फोर, वान टू जा two minus two, two one जा two minus two, two two जा four plus one, one plus zero, zero plus zero, two one जा two plus two, zero plus one, 5 0 0 5, 1 0 4 0, sorry, 1 0 4 1। ल, अब सब्ट्र्याक्ट गरौँ। फाइभ माइनस वान भनेको फोर, यो जिरो, यो माइनस फोर, यो फोर, यो आयो एन्सर। अप्सन नम्बर बी हाम्रो सही छ, होइन त? ल, अर्को क्वेसनमा जाउँ, 99। ल हेर्नुहोस्, दुईवटा भेक्टर दिएको छ, त्यो दुईवटा भेक्टर बिचको एङ्गल निकाल्नु भनेको छ हामीलाई है। जस्तो मानिलिउँ न, यो मैले ए भेक्टर भनेर माने, यो बी भेक्टर भनेर माने। ए भेक्टर दिएको छ 3i plus 2j, अनि बी भेक्टर दिएको छ minus 2i plus 3j भनेर। अब यो दुईवटा बिचको एङ्गल कति हुन्छ, यो एङ्गल निकाल्नु भनेको छ हामीलाई, ठिटा हो। हामीलाई फर्मुला थाहा छ, हेर्नुहोस्, कस ठिटा बराबर के हुन्छ? Dot product A dot B by A को म्याग्निच्युड इन्टु बीको म्याग्निच्युड। यो पढ्नुभयो तपाईँले अप्सनल म्याथमा भेक्टरमा। ल, or cos theta is equals to A dot B भनेको कति हो? 3i plus 2j minus 2i plus 3j divided by A को म्याग्निच्युड भनेको कति हुन्छ? रुट अन्डर, हेर्नु यहाँ आईको कोएफिसिएन्ट थ्री छ, जेको कोएफिसिएन्ट टू छ, त्यही भएर three square plus two square into बीको magnitude कति हुन्छ हेर्नुहोस् त, माइनस टूको स्क्वायर प्लस थ्रीको स्क्वायर, माइनस टूको स्क्वायर प्लस थ्रीको square over cos theta is equals to। अब माथिपट्टि हामीले भेक्टरको डट प्रोडक्ट लिनु छ हो त, जहिले पनि याद गर्नुहोस्, आईले आईलाई गरिदिनु, जेले जेलाई गरिदिनु, होइन अरू गर्दा पनि हुन्छ, अरू गर्दा पनि हुन्छ, नगर्ने भन्ने कुरो चाहिँ होइन, तर त्यसरी गर्नु हो भने सर्टकटमा भयो क्या है। जस्तो हेर्नुहोस् त, आईले आईलाई गर्नुहोस् त, थ्री इन्टु टू भनेको कति छ? माइनस सिक्स, अनि जेले जेलाई गर्नु, टू इन्टु थ्री भनेको कति छ? Plus six by root 13, root 13 into root 13। यसरी डाइरेक्टली गर्न पाइयो कि। होइन सर म लफडै गर्छु, मलाई यसरी हुँदैन, म चाहिँ लङ प्रोसेसले नै गर्छु भन्यो भने यसले यो दुइटैलाई मल्टिप्लाई गर्नु। ल हेर्नु, यति नै आउँछ, माइनस सिक्स प्लस सिक्स नै आउँछ। थ्री टू जा माइनस सिक्स I dot I हुन्छ पुरै लेख्ने हो भने। थ्री आईले थ्री जेलाई गर्दाखेरि नाइन I dot जे हुन्छ। अब टु जेको पालि, टु जेले माइनस टु आईलाई गर्दा minus four j dot I हुन्छ र प्लस टु जेले थ्री जेलाई गर्दा सिक्स जे डट जे हुन्छ। एउटा कुरो चाहिँ के याद गर्नु भने यदि सेम युनिट भेक्टरको डट प्रोडक्ट गर्नुहुन्छ भने, सेम युनिट भेक्टरको डट प्रोडक्ट गर्नुहुन्छ भने त्यो वान हुन्छ। I dot I र जे डट जे पनि कति हुन्छ? वानै हुन्छ। तर ठ्याक्कै पर्पेन्डिकुलर युनिट भेक्टरको डट प्रोडक्ट गर्नुहुन्छ भने जिरो हुन्छ, चाहे त्यो I dot होस्, I dot जे होस्, चाहे त्यो जे डट I होस्। सो यो I dot जे त जिरो भइहाल्यो, जे डट I पनि जिरो भइहाल्यो।
I dot I भनेको वान हो त, -6 इन्टु 1 प्लस यहाँ 6 इन्टु 1 कति आयो? -6 प्लस 6 आयो। हेर्नुहोस् त, सेम आयो हो त। किन यत्रो लामो लफडा गर्ने ब्रिज कोर्समा? फटाफट गरिदिने, होइन? ल त, कस थिटा भनेको कति आयो? Zero by something भनेको जिरै हो, यो केही आउँदैन, होइन? त कस थिटा भनेको के हुन्छ? यो भेक्टरमा चाहिँ तपाईँले एउटा मात्रै एङ्गल निकाल्दा हुन्छ है, तिन चारवटा एङ्गल निकाल्नु पर्दैन। 0 डिग्री भनेको कति हो? कस 90 हो। हो त, थिटाको भ्यालु कति रहेछ? 90 डिग्री रहेछ क्या। कुरो बुझ्नुभयो? पर्पेन्डिकुलर रहेछ दुईवटा भेक्टर। अप्सन नम्बर ए त्यही भएर हाम्रो सही उत्तर भयो। क्लियर छ कुरोकानी? ल, अब लास्ट क्वेसनमा जाउँ, question number 100। If A vector is equal to -1 -1, B vector is equal to 5 -1, C vector is equal to 2 5, then position vector of the centroid भनेर भनिराखेको छ। हेर्नुहोस् है त, यहाँ एउटा ट्रायङ्गल छ हो, ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट यहाँ छ, सी भन्ने पोइन्ट यहाँ छ, कहीँ यहाँ ओ भन्ने ओरिजिन होला। भेक्टर त कहाँबाट निक्लिन्छ नि त, ओरिजिन एउटा पोइन्ट हुन्छ। सो यो भनेको ओए भयो, यो भनेको ओबी भयो, यो भनेको ओसी भयो। हामीलाई के दिएको छ? ओए भेक्टरलाई ए भनेर दिएको छ, ए भेक्टर भनेर दिएको छ। कति दिएको छ? -1 -1 दिएको छ। यसको अर्थ के हुन्छ? -1 i -1 j। OB vector, यसलाई बी भेक्टर भनेर दियो, यो 5 कमा -1 भनेको 5 i minus j। OC vector, यसलाई स्मल सी भेक्टर दियो, 2 कमा 5 छ भनेपछि 2 i plus 5 j दियो, तिनवटा दियो। अब यसको सेन्ट्रोइड, यसको यहाँ सेन्ट्रोइड चाहिँ जी। सेन्ट्रोइड भनेको बुझ्नुहुन्छ, मिडियन्सहरूको इन्टरसेक्सनलाई सेन्ट्रोइड भनिन्छ। मिडियन्सहरूको, तिनवटा मिडियन्सहरूको इन्टरसेक्सनलाई सेन्ट्रोइड भनिन्छ। ठिक छ त? सेन्ट्रोइड भनेपछि हामीलाई के निकाल्नु पर्ने छ? ओजी, सुन्नो जी, कुच कुच कर लो जी। त ओजी निकाल्नु पर्यो, होइन? त ओजीको निकालौँ हामी। ओजी भनेको के हुन्छ? OA plus OB plus OC by 3 भनेको A plus B plus C by 3। त्यसो भए ए को भ्यालु कति? माइनस I minus जे। बीको भ्यालु कति? 5 I minus जे। सीको भ्यालु कति? 2 i 5 j divided by 3, divided by 3 कति आयो? माइनस 4 I, त्यस सरी होइन, माइनस 4 I होइन, तिनवटा आई छ त। हेर्नुहोस्, minus i plus 5 i plus 2 i भनेको 6 आई आयो, 6 आई। अनि जेको हेरौँ, minus j minus j plus 5 j भनेपछि plus 3 j divided by 3। त 6 i by 3, 3 j by 3 छुट्याइदिए त 2 I plus जे आयो। सेन्ट्रोइडको पोजिसन भेक्टर कति आएछ? 2 I plus जे। कहाँ छ हेर्नुहोस् त, 2 i plus j option number एमा छ नि, होइन? त अप्सन नम्बर ए चाहिँ हाम्रो करेक्ट एन्सर भयो। ठिक छ। ल, यो चाहिँ हाम्रो पार्ट 10 भिडियो भयो। अब पार्ट 11मा हामी यो क्वेसन गरौँला, यहाँबाट सुरु गर्छौँ है त। यो तपाईँको लागि होमवर्क भयो, अर्को भिडियोको लागि यो रेडी गरेर आउनु। हस् त, धेरै धेरै धन्यवाद। अब तपाईँहरू जो जो साइन्स, म्यानेजमेन्ट र सिटिभिटीको तयारी गर्न चाहनुहुन्छ, हामीले अनलाइन ब्रिज कोर्सको क्लासहरू धमाधम रूपमा रन गरिराखेका छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू हामीसँग क्लास लिन सक्नुहुन्छ है। तपाईँले नोट्सहरू, रेकर्डेड भिडियोहरू, प्र्याक्टिस क्वेसन्सहरू सबै पाउनुहुन्छ। एकदम कम फीमा हामी तपाईँलाई फुल कोर्स पढाउँछौँ। कलेजहरूमा त नाम निकाल्नु पऱ्यो नि, होइन? त्यसको लागि चाहिँ हाम्रो नम्बर छ, त्यो नम्बरमा तपाईँले एकचोटि सम्पर्क चाहिँ गर्नु है। 9849595895, 9849959895, यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा चाहिँ मेसेज गर्नुहोला, कल पनि गर्नुहोला। कल यदि उठेन भने मेसेज गर्न चाहिँ नबिर्सनु है। ल, आजको लागि यति नै।
फेरि फेरि अब अर्को भिडियोमा म अर्को 10वटा क्वेसन लिएर आउँछु है।